एमसीसीको पक्षमा उभिन डराउनु नपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। एमसीसी सकस प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी राजदूत बीच भेटवार्ता। एमसीसी विवादबारे सरकारको 11 बुँदे स्पष्टीकरण। सम्झौताको कुनै प्रावधानले नेपालको सार्वभौमिकतालाई असर गर्दैन। आफूहरू कम्युनिस्ट जस्तो बालुवाटारमा एउटा, बलकोट र खुमलटारमा अर्को बोली नबोल्ने गगन थापाको भनाई। धरान भेडेटार सडक खण्डमा पर्ने जङ्गलमा जेब्रा झोलाभित्र मानिसको टाउको र खुट्टा, अर्को जेब्रा झोलामा भेटियो शरीर। आयल निगमको प्रक्षेपण, मासिक घाटा 8.75 अर्ब। बालाजुमा बसको टक्करबाट दुईजना पैदल यात्रीको मृत्यु। पशुपति क्षेत्रमा भगवानको चित्र पेन्टिङ गर्न मन्त्री प्रेमबहादुर आलेको निर्देशन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, ईश्वर पोखरेल, योगेश भट्टराई, पद्मा अर्याल र भानुभक्त ढकाल विरुद्ध अख्तियारमा उजुरी। उपत्यकामा एकै दिन 1577 सवारी चालकमाथि कारबाही। बाटोमा भेटिएका 102 वर्षीय वृद्धलाई आलोपालो बोकेर अस्पताल पुर्याउने प्रहरी जवान पुरस्कृत। आयरल्यान्ड विरुद्धको खेलमा नेपालले व्यक्त गरेको खेल भावनाको विश्वभर प्रशंसा। युक्रेनमा आफ्नो देश बचाउन वृद्ध महिलाहरू पनि हातमा बन्दुक लिई तयारी अवस्थामा। ब्राजिलको सहरमा बाढी पहिरो, कम्तीमा 71 जनाको मृत्यु। वेस्ट इन्डिज विरुद्ध भारतको सहज जित र फेरि उकालो लाग्यो सुनको मूल्य। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको पक्षमा दिएको वक्तव्यको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा टेबल गर्ने र आउने नतिजा स्वीकार गरेर अगाडि बढ्ने बताउनु भएको छ। पास हुन्छ कि फेल हुन्छ थाहा छैन, हामीले पार्टी र संसदीय दलबाट सर्वसम्मत रूपमा पास गर्ने निर्णय गरिसकेका छौँ, त्यसका लागि मैले पहल गरिरहेको छु, देउवाले भन्नुभयो। अब सरकार संसदमा टेबल गर्न चाहन्छ, पास फेल जे हुन्छ स्वीकार्नुपर्छ। बिहिबार बालुवाटारमा नेता अर्जुनरसिंह केसीको पुस्तक नेपाली कङ्ग्रेसको संक्षिप्त इतिहासको विमोचन गर्दै प्रधानमन्त्री देउवाले एमसीसीका पक्षमा उभिन डराउनु नपर्ने बताउनुभयो। एमसीसी नेपालको हितमा छ, यो ऋण होइन अनुदान हो, यो राष्ट्रहित विपरीत छ भन्ने हल्ला मात्रै हो। प्रधानमन्त्री देउवाले भन्नुभयो, एमसीसीको पक्षमा उभिन डराउनु पर्दैन, हामी आफ्नै अडानमा उभिएर जानुपर्छ। अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदनको विषयले अमेरिकासँगको सम्बन्धदेखि सत्ता गठबन्धनमा समेत दरार आइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा नेपालका लागि अमेरिकी राजदूत ल्यान्डी बेरी बीच भेटवार्ता भएको छ। बुधबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवा र राजदूत बेरी बीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कुराकानी भएको हो। देउवालाई भेट्न राजदूत बेरी करिब 6 बजे बालुवाटार पुगेका थिए। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री देउवाले राजदूतसँग सत्ता गठबन्धनमा आएको दरारदेखि यसका कारण निम्तिएको सडक प्रदर्शन र सहमति खोज्ने 2 दिनको समय लिएको विषयमा कुराकानी गरेका थिए। अमेरिकाले अब एमसीसीको समय बढाउन नसकिने गरी समय सीमा दिएकाले यो समय सीमामा पुनर्विचारको गुन्जाइस छ कि छैन भन्ने विषयमा पनि देउवाले राजदूतसँग जिज्ञासा राखेको बालुवाटार स्रोतले जनाएको छ। राजदूत बेरीसँगको भेटपछि बिहिबार बिहानै प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच यो विषयमा बालुवाटारमा कुराकानी भएको हो। एमसीसीसँगको सम्झौता संसदबाट अनुमोदन गराउने विषयमा सत्ता गठबन्धनभित्रै मतभेद छ। सरकारले प्रतिनिधि सभाको बैठकमा टेबल गर्ने प्रस्ताव गरेपछि त्यसको विरोधमा सत्ता घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ता नै सडकमा उत्रिएका छन्। सत्तारूढ दलबाटै विरोध भएपछि प्रधानमन्त्री देउवा पनि पछाडि हट्नु भएको छ। यहीबीच प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच छलफल भएको हो। एमसीसी सम्झौता संसदमा टेबल गर्ने विषयमै सहमति खोज्न गठबन्धनको बैठक पनि बिहिबार बसेको थियो। दिउँसो 3 बजेका लागि बोलाइएको बैठक बिहान दाहालसँग छलफलपछि प्रधानमन्त्री देउवाले 5 बजे सार्नु भएको थियो। सत्तारूढ दलकै असहमति बीच सरकार एमसीसी पारित गराउने अडानमा कायम छ। एमसीसीलाई छिटो टुङ्गोमा पुर्याउन जरुरी रहेको बताउँदै सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस विषयमा रहेका भ्रमबारे स्पष्टीकरण दिने प्रयास गर्नुभएको छ। कार्कीका अनुसार हाल निर्माणाधीन विद्युत आयोजनाहरूको प्रगति हेर्दा आगामी 2 वर्षपछि सुक्खा याममा समेत विद्युत बचत हुने देखिएकाले आन्तरिक माग पूरा गर्न, खपत वृद्धि गर्न र अझ बचत भएमा निर्यात गर्न पनि एमसीसी तत्काल सुरु गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। एमसीसी विशिष्ट प्रकारको अनुदान सहयोग भएकाले संसदीय अनुमोदन खोजिएको सरकारको भनाइ छ। कम्प्याक्ट सम्झौतामा संसदीय अनुमोदनको व्यवस्था नभए पनि कानुन न्याय तथा संसदीय मन्त्रालयले अर्थ मन्त्रालयलाई 2075 फागुन 26मा दिएको राय अनुसार यस सम्झौतालाई प्रतिनिधि सभाको सामान्य बहुमतले पारित गर्नुपर्ने सरकारको भनाइ छ। एमसीसी नेपाल आफैले पहिचान गरेको आयोजनाका लागि नेपाल आफैले माग गरेको सहयोग भएको, अमेरिकी सरकारले एमसीसी मार्फत सहयोग गरेका सबैजसो मुलुकमा संसदीय अनुमोदन भएकाले पनि नेपालको संसदबाट अनुमोदन माग भएको सरकारको भनाइ छ। सम्झौताका लागि सरकार आफैले संसदीय अनुमोदनका लागि प्रतिनिधि सभामा पेश गरेको र संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलको अपनत्व रहने भएकाले सबै राजनीतिक दलहरूले कार्यान्वयनमा सहयोग गर्नुपर्ने सरकारको भनाइ छ। संसदीय अनुमोदनपछि कानुनको एक रूप हुने भएकाले सम्झौतामा लेखे बमोजिम सुरु भएको 5 वर्षभित्रै आयोजना सम्पन्न हुने सुनिश्चित हुने स्पष्टीकरणमा उल्लेख छ। सम्झौताका केही बुँदाहरूलाई लिएर आम जनमानसमा अनावश्यक भ्रम सिर्जना गर्न खोजिएको पनि सरकारले जनाएको छ। यसबारे स्पष्टीकरण दिन सरकारले 11 बुँदा खर्चिएको छ। जसअनुसार सम्झौता नेपाल कानुनभन्दा माथि रहने भनिएको बारे सरकारले स्पष्टीकरण दिएको छ। नेपाल भियाना सन्धिको पक्षधर रहेकाले नेपालले कुनै मुलुकसँग गरेको सम्झौताका प्रावधानहरू एक आपसमा बाझिन गए नेपाल सरकारसँग सम्झौताका प्रावधान बाझिए नबाझिएको सम्बन्धमा अहिले नै हेर्न सकिने भएको र कुनै प्रावधान बाझिएको नदेखिएको र भविष्यमा बन्ने नेपाल कानुनसँग बाझिएमा सम्झौताको प्रावधान लागू हुने व्यवस्था सबैतिर राख्ने गरिएको, निजी क्षेत्रले प्रबन्धन गर्ने आयोजना समेत यस्ता कारणले प्रभावित नहुने भन्ने मनसायले यस्तो व्यवस्था राख्ने गरिएको, उदाहरण माथिल्लो कर्णाली जलविद्युत आयोजना, होङ्सी सिमेन्ट, अरुण थिरी जलविद्युत आयोजना भनिएको छ। नेपालको सार्वभौमिकतालाई असर गर्ने नदेखिएको पनि सरकारले स्पष्टीकरण दिएको छ। त्यस्तै बौद्धिक सम्पत्तिमाथिको अधिकार नेपालकै हुनेछ, लेखा परीक्षण नेपालले नै गर्ने सरकारले स्पष्टीकरण दिएको छ। यस्तै बुटवलदेखि भारतको गोरखपुरसम्म निर्माण हुने प्रसारण लाइनको निर्माण विधि लगानीका बारेमा मात्र भारतको सहमति हुनुपर्ने सरकारले जनाएको छ। बाँकी आयोजना कार्यान्वयनका लागि भारतको सहमति नचाहिने सरकारको स्पष्टोक्ति छ। अमेरिकी कानुन मान्नुपर्ने विषयमा स्पष्टीकरण दिँदै सरकारले भनेको छ, सम्झौताको कार्यान्वयनका लागि राखिएका बुँदाहरूमा नै कुन कुन विषयमा यो बुँदा आकर्षित हुने भन्ने उल्लेख छ, जुन सम्झौतामा नलेखिए तापनि हामीले गर्नै पर्ने हुन्छ। कुनै पनि रकम लागु पदार्थ, मानव तस्करी, हात हतियार कारोबार जस्ता क्रियाकलापमा खर्च गर्दैनौँ। आयोजनाको सम्पत्ति नेपालकै हुनेछ। सम्झौता 5 वर्षभन्दा बढी नहुने, एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग नभएको पनि सरकारले जिकिर गरेको छ। एमसीसीले नेपाललाई करिब 59 अर्ब 50 करोड रुपियाँ उपलब्ध गराउने गरी 2074 भदौ 29मा कम्प्याक्ट सम्झौतामा हस्ताक्षर गरेको थियो। यो सम्झौता अनुसार नेपालले नै पहिचान गरेको लिम्पीफेदी, रातामाटे हेटौँडा, रातामाटे दमौली बुटोल विद्युत प्रसारण लाइन निर्माण हुनेछ। यस्तै 5वटा सडक खण्डको अन्तर्राष्ट्रिय स्तर अनुरूपको मर्मत सम्भार हुने पनि सरकारको भनाइ छ। नेपाली कंग्रेस महामन्त्री गगन थापाले एमसीसी बारे कम्युनिस्ट दलहरूले बोली फेरेको भन्दै कंग्रेसले आफ्नो बोली नफेर्ने बताउनु भएको छ। उहाँले एमसीसी पास गर्ने वर्षौं अघिको निर्णयमा कंग्रेस अडिग रहेको बताउनु भएको छ। बिहिबार बालुवाटारमा नेता अर्जुन सिंह केसीको पुस्तक नेपाली कंग्रेसको संक्षिप्त इतिहासको विमोचन कार्यक्रममा बोल्दै महामन्त्री थापाले एमसीसी बारे कसले के भन्यो यसमा हाम्रो ध्यान छैन, कंग्रेस हाम्रो दायित्वबाट च्युत हुन मिल्दैन र हुँदैन पनि, कंग्रेसले क्षणिक लाभको लागि बोली फेर्न जान्दैन। उनले नेकपा एमाले र नेकपा माओवादी केन्द्रप्रति व्यङ्ग्य गर्दै अघि भने, हामी बालुवाटारमा हुँदा एउटा बोली अनि बलकोट र खुमलटार पुगेपछि अर्को बोली बोल्दैनौँ र त्यस्तो बोल्न पनि जान्दैनौँ। नेता थापाले सरकार चलाउँदा राजनीतिक दलले गर्ने काम, प्राथमिकताहरू, नीति, कार्यक्रम र योजनाहरूबाट त्यो दल कस्तो हो भन्ने थाहा हुने भन्दै यसको मूल्याङ्कन गरेर धारणा बनाउन आग्रह गरे। नेता थापाले केसीको पुस्तकबाट कंग्रेसलाई नजिकबाट बुझ्न मद्दत पुग्ने बताउनु भएको थियो। धरान भेडेटार सडक खण्डमा पर्ने जंगलमा जेब्रा झोलाभित्र मानिसको टाउको र खुट्टा फेला परेको छ। आँपगाछी क्षेत्रको जंगलमा दाउरा खोज्न गएका स्थानीयले जेब्रा झोलाभित्र टाउको र खुट्टा देखेपछि बुधबार प्रहरीलाई खबर गरेका थिए। पुरुषको जस्तो देखिने टाउको पहिचान नखुलेको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। घटनाको इलाका प्रहरी कार्यालय धरानले अनुसन्धान गरिरहेको छ। त्यस्तै उक्त झोला नजिकै अर्को झोलामा मानिसको शरीर पनि भेटिएको छ। बुधबार जेब्रा झोलामा पुरुषको टाउको र खुट्टा भेटिएको स्थान नजिकै बिहिबार बिहान अर्को झोलामा शरीर भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले शंकास्पद झोला भेटिएपछि अनुसन्धान भइरहेको बताउनुभयो। झोलामा मानिसको शरीरको केही भाग जस्तो देखिएपछि जाँचका लागि फरेन्सिक टोली खटाइएको उहाँले बताउनु भएको छ। 30-35 वर्षको जस्तो देखिने पुरुषको टाउको र खुट्टा भेटिए पनि पहिचान नभएको प्रहरी उपरीक्षक थापाले जानकारी दिनुभयो। सडेको अवस्थामा भेटिएको शवको पहिचान गर्ने प्रयास भइरहेको छ।
नेपाल आयल निगमले आगामी महिनाको आफ्नो मासिक घाटा 4.75 अर्ब हुने प्रक्षेपण गरेको छ। अन्तर्राष्ट्रिय बजारमा बढेको तेलको मूल्य अनुसार भारतीय आयल निगमबाट प्राप्त नयाँ मूल्यले निगमको घाटा झनै चुलिने देखिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। प्राप्त नयाँ मूल्य अनुसार 15 दिनमा 2 अर्ब 86 लाख र एक महिनामा 4 अर्ब 82 करोड रुपियाँ भन्दा धेरै नोक्सानी हुने देखिएको छ। नयाँ मूल्य अनुसार पेट्रोल, डिजल र खाना पकाउने ग्यासको लागत बढेको छ। आइयुईबाट निगमको खरिद मूल्य प्रति लिटर पेट्रोलमा 162 रुपियाँ 5 पैसा, डिजलमा 140 रुपियाँ 48 पैसा र खाना पकाउने ग्यास एक सिलिन्डरमा 2135 रुपियाँ 74 पैसा पुगेको निगमले जनाएको छ। जसमा माघ 18 गतेको मूल्य समायोजनपछि उपभोक्ता मूल्यभन्दा पेट्रोल लिटरमा 19 रुपियाँ 50 पैसा, डिजल 15 रुपियाँ 48 पैसा र खाना पकाउने ग्यास एक सिलिन्डरमा 560 रुपियाँ 75 पैसा नोक्सानी रहेको निगमको दावी छ। समग्रमा पेट्रोलमा 15 दिनमा 54 करोड 44 लाख, डिजलमा 1 अर्ब 13 करोड 47 लाख र खाना पकाउने ग्यासमा 1 अर्ब 64 करोड 47 लाख घाटाको अनुमान गरिएको निगमले जनाएको छ। बालाजुमा बसको ठक्करबाट दुईजना पैदल यात्रुको मृत्यु भएको छ। बालाजुको गंगा हल नजिकको सडकमा आज बिहान 6 बजे बसको ठक्करबाट एक पुरुष र एक महिलाको मृत्यु भएको हो। मृतकमध्ये रसुवाका 18 वर्षीय विकास तामाङको परिचय खुलेको छ। अर्की अन्दाजी 50-55 वर्षीय महिलाको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। उनीहरूको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा मृत्यु भएको छ। उनीहरूलाई ठक्कर दिएर बससहित चालक फरार भएको र खोजी भइरहेको प्रहरीले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले महाशिवरात्रि अगाडि नै पशुपति क्षेत्रमा भगवान शिवका मूर्ति तथा देवी देवताका चित्र चित्रण गर्ने निर्देशन दिनुभएको छ। बुधबार साँझ पशुपति क्षेत्रमा निरीक्षण अवलोकनका लागि त्यहाँ पुग्नुभएका मन्त्री आलेले शिवरात्रिको समयमा पशुपति क्षेत्रमा विभिन्न देवी देवताका चित्र सहितका वाल पेन्टिङ गर्न पशुपति विकास कोषका पदाधिकारीलाई निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, महाशिवरात्रि पर्व आउँदैछ। पशुपति क्षेत्रमा रहेका सम्पूर्ण पर्खालमा भगवान शिव र विभिन्न देवी देवताका चित्र सहितका वाल पेन्टिङ गराएर सजाउनुहोला। त्यसैगरी मन्त्री आलेले पशुपति क्षेत्रमा रहेका अव्यवस्थित टहरा पसल व्यवस्थित ठाउँमा तत्काल सार्न र त्यहाँ फूल प्रसाद बिक्री गर्नका लागि पाएक पर्ने ठाउँमा पसल निर्माण गर्न समेत निर्देशन दिनुभएको छ। निरीक्षणकै क्रममा मन्त्री आलेले भन्नुभयो, पशुपति क्षेत्रमा जताततै फोहोरको थुप्रो छ, पर्खाल बाहिर दिशा पिसाबले भरिएको छ, सबै सफा राख्नुहोस्, पर्खालमा भगवानका चित्र चित्रण गर्नुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेता विरुद्ध नेकपा एसका विद्यार्थीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। पार्टी निकट विद्यार्थी संगठन अनिरासबिउले बिहिबार तत्कालीन प्रधानमन्त्री ओली र उनको क्याबिनेटमा रहेका ईश्वर पोखरेल, योगेश भट्टराई, पद्मा अर्याल र भानुभक्त ढकाल विरुद्ध उजुरी दर्ता गरेको हो। उजुरी पत्रमा झापा जिल्लास्थित गिरिबन्धु टी स्टेटको नाममा बिर्तामोड र अर्जुन धारामा रहेको 300 बिघा जमिन सट्टापट्टा गर्न पाउने गरी ऐन संशोधन गरी ओली र अर्यालले नीतिगत भ्रष्टाचार गरेको आरोप लगाइएको छ। त्यस्तै कोरोना महामारीको समयमा ओम्नी ग्रुपसँग मिलेमत्तो गरी स्वास्थ्य सामग्री खरिद प्रक्रियामा तत्कालीन सीसीएमसीको संयोजकका हैसियतले पोखरेल र स्वास्थ्य मन्त्री ढकालले भ्रष्टाचार गरेको आरोप लगाइएको छ। नेपाल भ्रमण वर्षका नाममा प्रचार प्रसारको लागि भन्दै राज्यकोषको करोडौं रकम तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अपचलन गरेको उजुरीमा उल्लेख छ। ट्राफिक नियम उल्लङ्घन गर्ने 1577 जना सवारी चालकहरूलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। ट्राफिक प्रहरीले बुधबार काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा उनीहरूलाई कारबाही गरेको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार कारबाहीमा पर्नेमा फुटपाथमा पार्किङ गर्ने 100 जना, जथाभावी यात्रु चढाउने र ओह्राल्ने 53 जना र रातो बत्तीको उल्लङ्घन गर्ने 39 जना रहेका छन्। ढोका खुल्लै राखेर सवारी चलाउने 46 जना, अवस्था ठिक नभएको सवारी साधन चलाउने 18 जना, मदिरा पिएर सवारी साधन चलाउने 43 जना र क्षमताभन्दा बढी यात्रु राख्ने 39 जना चालकलाई कारबाही गरिएको महाशाखाले जनाएको छ। रुकुम पश्चिमको सर्काने प्रहरी चौकी खोला गाउँका प्रहरी जवान प्रकाश हमाल र दलबहादुर बुढा मंगलबार बिहान 10 बजेतिर पैदल गस्तीमा निस्किए। बाटोमा उनीहरूले एकजना ज्येष्ठ नागरिक हिँड्न नसकेर भुइँमै थुचुक्क बसेको अवस्थामा भेटे। उनी चौर जहारी नगरपालिका वडा नम्बर 11 का 102 वर्षीय जसवीर ओली थिए। हमालले ओलीलाई सोधे, बुबा तपाईँ किन यहाँ बस्नु भएको छ, कहाँ जान लागेको? ओलीले आफू अस्पताल जान थालेको तर निकै कठिन भइरहेको बताए। हमालका अनुसार ओली केही बेर खुट्टा खोच्याउँदै हिँड्थे र फेरि सुताउँथे। उनी आँखा पनि कम देख्थे तर एक्लै हिँडिरहेका थिए। त्यसपछि हमाल र बुढाले सल्लाह गरे, आलो पालो पिठुमा बोकेर अस्पताल पुर्याइदिउँ।
चौरजहारी 11 का वडाध्यक्ष मोहन शाहले दुई प्रहरी जवान हमाल र बुढाले पिठ्युमा बोकेर ज्येष्ठ नागरिक ओलीलाई अस्पताल पुर्याउँदै गरेको तस्बिर आफ्नो फेसबुक वालमा राखेका छन्। शाहले तस्बिर राखेपछि प्रहरी जवान हमाल र बुढाको धेरैले तारिफ गरेका छन्। रुकुम पश्चिमका निमित्त प्रहरी प्रमुख प्रहरी निरीक्षक डेकेन्द्र थापाले यो तस्बिर देखेर कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी गणेश बहादुर एरीलाई फोन गरी धन्यवाद दिनुका साथै प्रहरी जवानलाई 1500 का दरले पुरस्कार प्रदान गरेको जानकारी दिनुभयो। नागरिक प्रतिको प्रहरी विश्वास बढाउन सहयोग गरेको तथा असल काम गरी सबै प्रहरीको उत्साह वृद्धि गरेको भन्दै डीआईजी एरले उनीहरूलाई बधाई दिँदै पुरस्कृत गर्ने आदेश दिएको शर्माले सेतोपाटीलाई जानकारी दिए। क्रिकेट आयरल्यान्डले मंगलबार ट्विटरमा एक भिडियो पोस्ट गर्दै नेपाल क्रिकेट टिमलाई धन्यवाद र शुभकामना दियो। नेपाल र आयरल्यान्ड बीच सोमबार भएको टी20 खेलमा नेपालले देखाएको खेल भावनाको कदर गर्दै क्रिकेट आयरल्यान्डले ट्विट गरेको थियो। पछिल्लो 24 घण्टामा यसको विषयमा धेरै कुराकानी भइरहेको छ, तर हामी फेरि एकपटक नेपाल क्रिकेट टिमले हिजो देखाएको स्पोर्ट्सम्यानसिपको कदर गर्न चाहन्छौँ। धन्यवाद र आगामी विश्वकप छनौटका लागि शुभकामना, ट्विटरमा लेखिएको छ। सोमबार ओमनको अल अमेरातमा पहिलो इनिङ्समा नेपालले आयरल्यान्डका ब्याट्सम्यानलाई रनआउट नगरेपछि क्रिकेट आयरल्यान्डले धन्यवाद दिएको हो। 19औं ओभरको दोस्रो बलमा नेपालका कमल सिंह एरीले बलिङ गरिरहेका थिए। सो बलमा रन लिने क्रममा नन स्ट्राइकमा रहेका ब्याट्सम्यान एन्ड्री म्याकब्राइन एरीसँग ठोक्किन पुगे। यति बेलासम्म नेपालका विकेटकिपर आसिफ शेखको हातमा बल पुगिसकेको थियो। उनले चाहेको भए म्यान ब्राइनलाई आउट गर्न सक्थे, तर आउट गरेनन्। हातमा भएको बललाई भुइँमा झारिदिए। यो दृश्य लगत्तै कमेन्टेटरले आसिफको खुलेर प्रशंसा गरे। कमेन्टेटरले यो दृश्यलाई वर्षको ICC spirit of cricket award दिनुपर्ने समेत बताएका थिए। क्रिकेटमा यस्ता घटनाको खुलेर प्रशंसा गर्ने गरिन्छ। सन् 1987 को विश्वकपमा वेस्ट इन्डिज र पाकिस्तान बीचको खेलको सधैँ चर्चा हुन्छ। यो खेलको अन्तिम बलमा वेस्ट इन्डिजका बलर कार्टोनी वार्सले मार्कड आउट नन स्ट्राइकमा रहेका ब्याट्सम्यान बलिङ गर्नु अघि नै अघि बढ्दा बलरले गर्ने आउट गर्न अस्वीकार गरेका थिए। अन्तिम बलमा वार्सले आउट गरेका भए खेल जित्थ्यो र सेमिफाइनलमा स्थान पक्का गर्थ्यो, तर उनले पाकिस्तानका नन स्ट्राइकर ब्याट्सम्यानलाई चेतावनी मात्र दिए, रन आउट गरेनन्। सोमबार आयरल्यान्डका ब्याट्सम्यानलाई रनआउट नगरेको विषयमा आसिफले ओमनमा रहेका नेपाली पत्रकारसँग कुरा गरेका थिए। ब्याट्सम्यान आफ्नो लाइनमा कुदिरहेको थियो, तर बलर यसलाई क्रस गरेर आयो। ब्याट्सम्यानको गल्ती पनि थिएन, बलरसँग गएर ठोक्कियो, त्यसैले गर्दा हामीले आउट गरेनौँ। हाम्रो खेलकुदसँगको कुराकानीमा आसिफले भनेका छन्, यो क्लियरली देखिरहेको थियो, साइडबाट पनि नगर नगर भनिरहेका थिए, त्यसैले हामीले रन आउट गरेनौँ। उक्त खेलमा नेपालले उत्कृष्ट बलिङ गर्दै टेस्ट टिम आयरल्यान्डलाई 127 रनमा समेटेको थियो। यद्यपि ब्याटिङ नचल्दा नेपालले आयरल्यान्डलाई हराएर इतिहास रच्ने मौका त गुमायो। खेल हारे पनि नेपालले विश्व क्रिकेटको मन भने जितेको छ, जसले अहिले विश्वभर चर्चा भइरहेको छ। आइसिसीले पनि बुधबार सामाजिक सञ्जाल मार्फत प्रशंसा गरेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन कब्जा गर्ने आदेश दिए। आफ्नो देशको बचाउका लागि रुसी सेनासँग लड्न तयार रहेको 79 वर्षीय भेलेन्टिना बताउँछिन्। उनी वास्तवमा ब्लुकिस्मास आर्मी अर्थात् वृद्ध महिलाहरूको सैन्य समूहमा पर्दछिन्। यो समूहले 2014 देखि नै ट्रेन्चर खन्नेदेखि आपूर्ति ओसार्ने, नेट बनाउने, मेडिकल हेरचाह र लुकआउट टावर समेत निर्माण गर्दै आएका छन्। रुससँगको तनाव अत्यन्तै चरम बिन्दुमा पुगेका बेला महिलाहरू पनि आफ्नो राष्ट्रभूमि बचाउन आफ्नो तर्फबाट सबै किसिमका प्रयास गर्न अगाडि बढिरहेका छन्। भ्यालेन्टिना भन्छन्, म मेरो सहरलाई सधैँ माया गर्छु र छोडेर जाने छैन। पुटिनले हामीलाई डर देखाएर भगाउन सक्दैनन्। यो अहिलेको अवस्था भयावह छ, तर हामी अन्तिम घडीसम्म युक्रेनको रक्षाका लागि उभिरहनेछौँ। हाल भ्यालेन्टिनाको सहरका बासिन्दालाई आफ्नो प्रतिरक्षा गर्न र युद्ध भइहालेमा त्यसको तयारीका लागि विभिन्न प्रशिक्षण दिइराखिएको छ। यो ट्रेनिङमा मेडिकल उपचार, प्रतिरक्षा र ठाउँ खाली गर्ने, हतियार सुरक्षा अनि बन्दुक चलाउन पनि सिकाइएको छ। 8 वर्षमा पहिलोपटक यस्ता सुरक्षा र चेतनामूलक ट्रेनिङ प्राप्त गरेका यहाँका बासिन्दाहरूले बताएका छन्। ब्राजिलमा बाढी र पहिरोमा परेर कम्तीमा 71 जनाको मृत्यु भएको छ। पेत्रोपोलिस सहरमा गएको बाढी र पहिरोमा अन्य केही हराइरहेका छन्। रियो दी जेनेरियोको उत्तर पहाडमा रहेको सहर अविरल वर्षाले प्रभावित भएको छ। बाढीले पहाडी क्षेत्रका घरहरू पुरिएका छन् भने पानीले सहरका सडकहरू जलमग्न भएका छन्। यो सहरका मेयरले आपतकाल घोषणा गरेका छन्। बाढीमा फँसेका मानिसहरूको खोजी र उद्धार कार्य तीव्र पारिएको छ। सामाजिक सञ्जालमा अपलोड गरिएका भिडियोहरूमा बाढीले ठूलो क्षति पुर्याएको र सवारी साधन सडकमा तैरिरहेको देख्न सकिन्छ। मैले जीवितै पुरिएकी एक किशोरीलाई फेला पारे, एक स्थानीय वेल्डेन पियो लाउन्सले भने। बाढी पहिरोले प्रभावित क्षेत्र रणभूमि जस्तो बनेको छ। रसिया भ्रमणमा रहेका ब्राजिलका राष्ट्रपतिले पीडितलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउने बताएका छन्। बाढीमा फँसेका व्यक्तिको उद्धारका लागि सेना र विशेष समूह परिचालन गरिएको छ। वेस्टइन्डिज विरुद्धको पहिलो टी20 खेलमा भारतले 6 विकेटको सहज जित हात पारेको छ। 158 रनको मध्यम लक्ष्य पाएको भारतले 18.5 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। भारतको जितमा कप्तान रोहित शर्माले 40, सूर्यकुमार यादवले 34, ईशान किशनले 35, विराट कोहलीले 17 तथा ऋषभ पन्तले 8 रन जोडेका थिए। वेस्ट इन्डिजका स्पिनर रोयटन चेसले 2 तथा सेल्डन कटलेर र फाब्रियल एलनले एक एक विकेट लिए। यसअघि इडेन गार्डन कोलकातामा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 157 रन बनायो। निकोलस पुरनले सर्वाधिक 61 रनको अर्धशतकीय इनिङ खेले। कायल मोरियसले 31 रन बनाउँदा कायरन पोलार्ड 34 रनमा अभिजित रहे। भारतका लागि यो सँगै 3 टी20 सिरिजमा घरेलु टोली भारतले 1-0को अग्रता लिएको छ।